आजभन्दा करिब 65 मिलियन वर्ष पहिले डायनासोरहरू आफ्नो खुसियाल जिन्दगी बिताइरहेका थिए, तर एउटा ठुलो विनाशकारी घटनासँग अन्जान थिए। उनीहरूलाई के थाहा, केही समयपछि उनीहरूको अस्तित्व नै मेटिनेछ। एक विनाशकारी एस्टेरोइडको प्रभावसँग 180 मिलियन वर्षसम्म चलेको शासन अचानक समाप्त भयो। 1980मा नोबेल पुरस्कार विजेता भौतिक शास्त्री लुइस वाल्टर अल्भारेज र उनको छोरा जियोलोजिस्ट वाल्टरले एउटा सिद्धान्त प्रकाशित गरे, जसमा उहाँले भन्नुभयो कि इरिडियम युक्त माटोको निर्माण पृथ्वीसँग ठोकिएको एस्टेरोइडको कारण भएको थियो। यस थ्योरीले हामीलाई यो थाहा हुन्छ, पृथ्वीसँग एस्टेरोइडहरू टकराएको कारणले गर्दा हाम्रो पृथ्वीमा बसेका डायनासोरहरूको अस्तित्व मेटियो। लुइस वाल्टर अल्भारेज र उनका छोरा वाल्टरले भने 66 मिलियन वर्ष पहिले हाम्रो ग्रहसँग एस्टेरोइड टक्कर भयो र सबै गैर पक्षीहरू, डायनासोरहरू र अन्य धेरै जनावरहरू मरेका थिए भन्ने सिद्धान्त दिए। साथी हो, तपाईहरूलाई एउटा कुरा अझै भनिदिउँ, एस्टेरोइडहरू सूर्यको परिक्रमा गर्ने ठूला चट्टानी पिण्डहरू हुन्। तिनीहरू व्यासमा केहीदेखि सयौं मिटरसम्म हुन्छन्। एस्टेरोइडको कुनै पनि टुक्रा जो पृथ्वीमा अवतरण गर्न बाँचेको छ त्यसलाई उल्कापिण्ड भनिन्छ, यानि कि कमेट भनिने गरिन्छ। सुरुमा त यो थ्योरीमाथि धेरै नै कन्ट्रोभर्सी भयो, तर यो अब मेसोजोइक युगको अन्त्यमा मास एक्सटिङ्सनको लागि सबैभन्दा व्यापक रूपमा स्वीकार गरिएको।